मेरा साथीहरू, म तपाईँलाई एउटा सुन्दर खण्ड भन्न चाहन्छु जुन यशैया 25:9 छ। हेर्नुहोस्, परमेश्वरको आत्माले यहाँ के राख्नु भएको छ त। त्यहाँ तीनवटा भाग छ, तर यहाँ पहिलो भाग हेरौँ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय नै उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गऱ्यौँ र उहाँले नै हामीलाई बचाउनु भयो। यो पहिलो भाग थियो, साँच्चै नै एकदम असल सन्देश थियो। अब दोस्रो, उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गऱ्यौँ। यो अरू कोही पनि होइन जो नासरतका येशू हुनुहुन्छ। त्यहाँ यस्ता मानिसहरू छन् जसले अहिले पनि मसिहालाई कुरिरहेका छन्। 2000 वर्ष अघि आइसक्नुभयो, तिनीहरू चाहे जति वर्ष कुर्न सक्छन्। त्यहाँ अब केही पनि छैन, उहाँ मात्र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि फेल खानुहुन्न, तर मानिसहरू उहाँको नाउँलाई विश्वास गर्दैनन्। तर हामी उहाँको मुक्तिमा खुसी मनाउँदछौँ। अब म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ यो तपाईँमा भएको भन्न सक्नुहुन्छ? के तपाईँले आशिषित स्वास्थ्य प्राप्त गर्नुभएको छ? के तपाईँ समृद्ध हुनुभएको छ? के तपाईँको विवाह राम्रो भइरहेको छ? के तपाईँ परमेश्वरमा सफल व्यक्ति हुनुभएको छ? के तपाईँ अझै जीवनमा सङ्घर्ष गर्दै हुनुहुन्छ? यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए।
खासमा मलाई हिँड्न गाह्रो हुन्थ्यो, बस चढ्न पनि।
के थियो? तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
छडी प्रयोग गरे मात्र, छडीको साथ मात्र।
छडीसँग। मलाई देखाउनुहोस् तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो। यसरी। प्रभुले तपाईँलाई निको पार्नु भएको छ।
हो,
त्यसो भए अब सामान्य रूपमा हिँड्नुहोस्, त्यहाँ जानुहोस्, त्यहाँ गएर हिँड्नुहोस्। अब तपाईँ प्रभुमा विश्वासी हुनुहुन्छ, हिँड्नुहोस्। ठिक छ। कहिलेदेखि तपाईँलाई यो भएको थियो भन्नुहोस् त बहिनी?
5 वर्षदेखि, 5 वर्षदेखि डाक्टर
त्यसरी अब घुम्नुहोस्, घुम्नुहोस् त खुसीको साथ हिँड्दै आउनुहोस्। अब बिस्तारै दौडिनुहोस्, बिस्तारै कुद्नुहोस्। हेर्नुहोस् साथीहरू, हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ। अब म तपाईँको लागि प्रार्थना गर्न गइरहेको छु। प्रभु, म मेरो हात त्यो व्यक्तितर्फ फर्काउँदछु जो अहिले मसँग प्रार्थना गरिरहेका छन्। त्यो प्रभुको छोरा वा छोरी होस् र त्यो व्यक्तिलाई सताउने दुष्टलाई म येशूको नाउँमा बाँध्दछु र म त्यसलाई निकाल्दछु र म भन्दछु, छोडिहाल, टाढा गइहाल, अब फेरि नबस येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु, म विश्वास गर्छु।